मन्त्री नमस्कार,
नमस्कार।
म जनता मिडियादेखि चक्र दानी बोल्दैछु।
मेरो जिल्लामा जान पाएन,
जान पाउनुपर्छ, तर तपाईँले त्यहाँका जनतालाई धुलो चटाउन चाहिँ पाइँदैन, त्यति चाहिँ होला नि।
धुलो चटाउला भनेर अहिले सोध्नुहोस् न, त्यहाँ ल्यान्डै भएको छैन। त्यहाँ ल्यान्ड गर्न कोसिस गर्यो, अर्को ठाउँमा ल्यान्ड, धुलो चटाउँछ भनेर म गएको होला त।
भनेपछि धुलो उडाउन मात्रै जानुभयो, ल्यान्ड हुँदै भएन।
कसले भने ल्यान्ड त्यो ठाउँमा ल्यान्ड भएको छैन, माथि उतातिर ल्यान्ड भएको छ। के कुरा गर्नुभयो यार, कहाँबाट बोल्नुहुन्छ तपाईँहरू?
तपाईँलाई अलिकति पनि अप्ठ्यारो असहज स्थिति चाहिँ भएको छैन? मेरा जनताहरूलाई चाहिँ मैले यसरी धुलो उडाएँ, यस्तो असहज बनाएँ भन्ने चाहिँ लागेको छैन।
त्यो मेरो तपाईँलाई कार्यक्रमको फोटो हेर्नुहोस्, बुझ्नुभयो कि भएन होइन? जनता असहज भएको देखिया थियो कि खुसी भएको थियो, त्यहाँबाट थाहा पाउनुहुन्छ।
त्यहाँ धुलो हेर्ने हो भने त त्यहाँ लगभग लगभग 1000 भन्दा बढी त्यहाँका स्थानीयहरू त्यहाँ जम्मा भएको देखिन्थ्यो।
एउटा
धुलोले त एकदमै त्यहाँ बस्नै असहज थियो। तपाईँ त हेलिकप्टरमा मजाले बस्नु भएको थियो।
ए होइन, त्यो गलत, त्यो धुलो एकैछिन उठ्छ त्यसपछि बस्छ। त्यहाँबाट मैले गरेको कार्यक्रममा कति मान्छे थियो हेर्नुहोस् होइन, अनि कुरा राख्नुहोस्। अनि एउटा कुरा, कर्णालीमा कुनै ठाउँमा हेलिकप्टर रेस्क्यु गर्दाखेरि बुझ्नुभयो कि भएन, जहाँ पनि रेस्क्यु, मैले मेरो राजनीति सुरुवातै झाडा पखालामा मैले रेस्क्यु गरेर त्यो बेलामा देखि मैले
होइन, तपाईँले थुप्रै राम्रा काम गर्नुभएको छ। तपाईँले
तपाईँको कुरा मात्रै तपाईँले एकतर्फी न्युज देख्नुहुन्छ भने त लेख्नुहोस्, बुझ्नै भएन।
त्यो कदापि होइन, एकतर्फी हुँदै हुँदैन, ब्यालेन्स हुन्छ। तपाईँले थुप्रै राम्रा काम गर्नुभएको छ, त्यो बारेमा हामीले तारिफ गरेकै छौँ। जहिले पनि तपाईँले राम्रो काम गर्ने बित्तिकै तारिफ गर्ने कुरा छँदै नै छ। तर तपाईँले आज हेर्नुहोस् त, ती जनताहरूको आँखामा धुलो पारिदिनु भयो के, सामान्य कुरा हेर्नुहोस् त। अलिकति तपाईँलाई त्यो कुरा याद भएन, यस्तो खडेरी छ, यस्तो धुलो छ, यसरी जनताहरू यसरी बसेका छन् भनेर त अलिकति लागेन, यसरी हेलिकप्टरमा चाहिँ जाँदै नजाउँ भन्ने चाहिँ लागेन।
हेलिकप्टरमा जाने मेरो बाध्यता थियो, किनभने मैले 15 दिन अगाडिदेखि नै म त्यो कार्यक्रममा आउँछु, तर मेरो कार्यक्रम हिजो प्रदेश स्थापना दिवस भएको भएर मुख्यमन्त्रीले पनि तपाईँ अनिवार्य रूपमा यहाँ हुनुपर्छ भनेर भएको भएर मैले दुई कार्यक्रम एकैचोटि भेटाउन पर्ने भएको भएर मैले हेलिकप्टर लिएर जाने मेरो बाध्यता भयो। मेरो जनता पनि कुरिराखेको थियो, त्यहाँ जानै पर्ने थियो। सुर्खेतबाट जाजरकोट जानलाई लगभग 3.5 घन्टा लाग्छ, त्यसैले त्यहाँ 3.5 घन्टामा म यहाँ 2:30 बजे छोडेर त्यहाँ 3.5 घन्टा पुग्ने बेलासम्म सबै कार्यक्रम बन्द हुन्थ्यो। मेरो कमिटमेन्ट थियो, मेरो कमिटमेन्ट मैले बुझेकोसम्ममा चाहिँ कमिटमेन्ट पुरा गर्नलाई मेरो जनतासँग मैले अहिलेसम्म छोडेको छैन। मैले दुःखमा पनि साथ दिएको छु, सुखमा पनि साथ दिएको छु। अहिले मलाई बोलाएको थियो, मेरो पहिलो यो मन्त्री भएदेखि सबै
तपाईँको यो धुलो खुवाउने चाहिँ कमिटमेन्ट थियो, यो पुरा गर्नुभयो भने त तपाईँलाई बधाई छ।
कुसेमा पनि म राष्ट्रपति रनिङ सिलमा गएको थिएँ, त्यहाँ म जिप लिएरै गएको थिएँ। म धेरै यो पहिला पहिला बाटो नहुँदाखेरि रेस्क्यु पनि त्यसरी नै गरेको थिएँ। मेरो एउटा बाध्यता भएर गरेको। यहाँ एउटा मेरो जाजरकोटको भाइले चाहिँ मसँग के भन्छ, अब यो मिडियाको साथीहरूले कहिलेकाहीँ केही माग्छ, मैले पुरा गर्न नसकेपछि उसले यो न्युज पहिला सुरुवात गर्यो नरेन्द्र महतरा भनेर, उसले यही कुरामा
यो त बनावटी छैन नि त, तपाईँले त धुलो उडाएकै हो नि। तपाईँ सवार हेलिकप्टरले धुलो उडाएकै हो, त्यहाँका जनताहरूलाई असहज भएकै हो नि, त्यो बनाएको हो र?
सुन्नुहोस् न, कर्णाली प्रदेशमा जुनसुकै ठाउँमा गयो भने पनि भोलि तपाईँ एउटा रेस्क्यु गर्न जाँदाखेरि पनि हेलिकप्टरले धुलो उडाउँछ। यो परिस्थिति बस त्यहाँ आम सभामा अरू नेताहरू पनि जाँदाखेरि धुलो उडाउँछ।
तपाईँलाई अलिकति पनि हीनताबोध छैन, अलिकति पनि असहज छैन, अलिकति पनि त्यो मैले चाहिँ अलिकति ठिक गरेन छु भन्ने चाहिँ त्यो फिल भएको छैन है?
होइन, त्यो तपाईँले मेरो मनमा के फिल भएको छ के फिल भएको छैन, तपाईँले मेरो मनमा त्यो मेरो मुखमा के भन्छ शब्द नराख्नुहोस् न। मैले त्यो फिल गरेपछि त्यहाँ पाइलटलाई तुरुन्तै त्यहाँबाट त्यो धुलो उड्यो उडाउनुहोस्, अर्को ठाउँमा राख्नुहोस् भनेर त्यो पाइलटले अरू ठाउँमा गएको छ। पहिला बुझ्नुहोस् पहिला कुरा।
गर्न सकिएन, धुलो उड्यो, जनतालाई असर भयो। त्यसैले यहाँबाट माथि उसले ल्यान्ड गर्न कोसिस गरेपछि धुलो उडेपछि माथि हामी गएर अर्को ठाउँमा धुलो नउड्ने ठाउँमा हामीले ल्यान्ड गरेर गएको छौँ।
तपाईँले त्यत्रो जनमानस, तपाईँकै मतदाता, तपाईँकै स्थानीयहरूलाई धुलो उडाउनु यो अलिकति ठिक त होइन नि, होइन? तपाईँलाई यो महसुस त भएको छ नि, होइन?
तपाईँले त्यही कुरालाई कोट्याउनु असहज भएको छ कि छैन भनेर सोद्धाखेरि मैले भर्खर जवाब दिएको छु तपाईँलाई कि मैले के भनेको छु भनेदेखि त्यहाँ धुलो उड्ने बित्तिकै मलाई अप्ठ्यारो लागेर त्यहाँ ल्यान्ड गर्न सकिँदैन, अरू ठाउँमा जानुहोस्, त्यहाँ धुलो उड्यो भनेर हामी अर्को ठाउँमा ल्यान्ड गरेको। असहज नफिलिङ भएको भए त जबरजस्ती त्यही ठाउँमा ल्यान्ड हुन्थ्यो होला नि।
अब यस्ता कार्यहरू, यस्ता हरकतहरू दोहोरिँदैनन्, होइन त?
किन मेरो जनताको लागि मैले कसरी जान्छु, के को लागि जान्छु, त्यो त मेरो कुरा होला नि।
होइन, सुविधा दिन जानुपर्छ, तपाईँ उपस्थित हुनुपर्छ, तपाईँको शोभा हुन्छ त्यहाँ, तपाईँको उपस्थिति पनि एकदमै महत्त्वपूर्ण हुन्छ, त्यो जानुपर्छ, त्यो एउटा पार्ट छँदैछ। तपाईँ जाँदै गर्दा त्यो अरूलाई चाहिँ हानि हुनु भएन, अरूलाई असहज हुनु भएन, त्यहाँका स्थानीयहरूलाई असहज हुनु भएन।
हिजो पनि मैले सुत्केरीलाई त्यही ठाउँबाट उठाउँदाखेरि, त्योभन्दा अलिकता माथि उठाउँदाखेरि सुत्केरी बच्चा निस्किन सकेन, आमालाई बचाउँदाखेरि त्यस्तै हुलो उडेर झन्डै छाना पनि उडेर झन्डै पनि त्यो उड्दाखेरि पनि मैले रेस्क्यु गरेर लिएर आएँ, होइन? यो अहिले एउटा मिडियाले एउटा कुरा लेख्यो भन्दैमा एउटा तपाईँलाई थाहा छ, यो सिधै पोलिटिक्स भइराखेको छ।
तपाईँ धुलो तपाईँले उडाउने, यहाँ कसरी पोलिटिक्स हुन्छ भने?
धुलो यत्रो जवाब दिइराखेको छु तपाईँलाई, यत्रो जवाब दिइराखेको
तपाईँ सवार हेलिकप्टरले तपाईँकै स्थानीय, तपाईँकै मतदातासँगै भएको मानिसहरूलाई धुलो उडाउने, अनि यो पोलिटिक्स कसरी हुन्छ भने तपाईँले कसरी जवाफ दिइराख्नु भएको छ?
तपाईँले गाना सुन्नु भएको छ होला नि, बाहिरको बाटोमा धुलो उड्छ हो कि होइन? गाउँमा पनि धुलो उड्छ।
भनेपछि यसै गरी मन्त्री भइन्जेलसम्म, मन्त्रीको पदमा आसीन भइन्जेलसम्म धुलो उडाउनुहुन्छ होइन त? यसै गरी
सुन्नु सुन्नु, होइन होइन, म भोलि गाडीमा गयो भने पनि मेरो क्षेत्रमा बाटो नबनेको ठाउँमा धुलै धुलो उठेर पछाडिको मान्छे पनि त्यो धुलो लाग्छ। हेलिकप्टर चढ्दाखेरि पनि धुलो लाग्छ, गाडीमा चढ्दाखेरि तपाईँ पनि मेरो जिल्लामा गयो भने, भोलि गाडीमा गयो भने पनि तपाईँ कोही मान्छे तपाईँको पछाडि